दर्शक महानुभावहरू, यति बेला हामी काठमाडौँको यो मुटुमा अवस्थित महाराजगञ्ज गङ्गालाल सडकमा छौँ। यहाँका नागरिकहरूले लामो समयदेखि विगत 1-1.5 वर्ष अगाडिदेखि चाहिँ धुलो खानेर अलपत्र अवस्थामा, अलपत्र सडकको कारणले धुलो खाने अवस्था सिर्जना भएको छ र नागरिकहरू असुरक्षित हुने अवस्था छ। यो काठमाडौँ जस्तो ठाउँमा पनि नागरिकहरू दिनदहाडै असुरक्षित हुने अवस्था कसले सिर्जना गर्यो त? यति बेला हामी मन्त्रीज्यू प्रदीप पौडेल, आज चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, यहाँको माननीय पनि हुनुहुन्छ उहाँ। उहाँ मन्त्रीज्यूको फिल्ड भिजिट कार्यक्रम थियो। सो कार्यक्रममा हामी यति बेला फिल्ड रिपोर्टिङमा आएका छौँ र यो दुर्गति चाहिँ विशेष गरेर नेपाल विद्युत प्राधिकरण र मेलम्ची खानेपानीको कारणले आएको छ। यति बेला मेलम्ची खानेपानी फोन उठाइरहेको छैन, विद्युत प्राधिकरण फोन उठाइरहेको छैन। नागरिकको समस्यामा गैर जिम्मेवार हुने यी निकायहरूलाई खारेज गर्न सक्ने तागत नेपाल सरकारले किन राख्दैन? यहाँका नागरिकहरूले अब सडक आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। नागरिकहरूलाई दुःख दिने, पीडा दिने हक तिनीहरूलाई कसले दियो? यो प्रश्न हामी यहाँबाट गरिरहेका छौँ र यहाँ आम नागरिकहरू हुन्छ जसले चाहिँ यहाँनिर लामो समयदेखि यो दुःख, यो दुर्गतिको सजाय भोगिरहनु भएको छ। सजाय दिन मिल्छ त्यतिकै उहाँले भाडा तिरिरहनु भएको छ। यहाँनिर व्यवसाय गर्ने व्यक्तिहरू सजाय भोगिरहेका छन्, यहाँ हिँड्ने आम पैदल यात्रुहरूले सजाय भोगिरहेका छन्। यो सजाय दिने निकाय को हो? त्यसले सजाय दिने अधिकार राख्छ कि राख्दैन त? यो विषयमा हामी रिपोर्टिङ गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार।
तपाईँ यहाँको चाहिँ यहाँ बस्ने बासिन्दा?
म व्यापारी, पसल।
व्यापारी। अब तपाईँलाई लामो समयदेखि सजाय दिइएको छ होइन, तपाईँलाई धुलो उडाएर सजाय दिएको छ। यहाँनिर तपाईँ हिँड्न सक्ने अवस्था छैन सर। यहाँनिर जामको अवस्था हेर्नुहोस्, त्यहाँनिर होइन, जाम भएर चाहिँ नागरिक असुरक्षित हुने अवस्था छ, दुर्घटनाको जोखिम बढेको छ। यो अवस्था जिम्मेवार तपाईँलाई दुईवटा निकाय थाहा छ, नेपाल सरकारको मेलम्ची खानेपानी र अर्को विद्युत प्राधिकरण, दुईवटा निकाय यहाँ जिम्मेवार छन्। यी निकायलाई तपाईँको स्पष्ट जवाब के छ?
हामी विगत
नालायक, अर्को शब्द जोड्नु सर, नालायक निकायलाई भन्नुहोस्।
हामी विगत एक वर्षदेखि यो क्षेत्रको चाहिँ खानेपानी र विद्युत प्राधिकरण खनेको बाटोको कारणले अत्यन्तै दुर्गन्धित अवस्थामा बाँच्न बाध्य भएका छौँ। हाम्रो व्यापार व्यवसाय चौपट भएको छ, हाम्रा परिवारहरू बिरामी भएका छन्, हाम्रो स्वास्थ्य बिग्रेको छ। यो सबै लापरवाही भनेको विद्युत प्राधिकरण र खानेपानी मेलम्ची खानेपानीको आन्तरिक द्वन्द्वका कारणले हो। त्यो द्वन्द्व एउटाले खन्छ, अर्कोले पनि खन्छ, त्यसपछि उसले मैले खने होइन भन्छ, उसले मैले खने होइन भन्छ। तिनको द्वन्द्व बजेट व्यवस्थापन गर्न नसक्दाखेरि त्यसको पीडा हामीले भोगेका छौँ। यो बाटो तुरुन्तै पिच हुनुपर्छ, यहाँका जनताले राहत पाउनुपर्छ। यो क्षेत्र भनेको संवेदनशील क्षेत्र हो। यहाँ गङ्गालाल हस्पिटल छ, यहाँ नेपालभरिका मान्छेहरू बाँच्नका लागि आउँछन्। बाँच्नका लागि आएका बिरामीहरूलाई यहाँ मारेर पठाउनु पर्ने स्थिति यो धुलो धुवाको कारणले भएको छ, त्यसको अन्त्य हुनुपर्छ। यहाँ मन्त्रीजी पनि आउनुभएको छ भन्ने हामीले सुनेका छौँ। उहाँले अहिले आउने होइन, यो काम फत्ते गर्नका लागि उहाँले उहीँबाट मोनिटरिङ गरे पनि पुग्छ, तर आजसम्म केही गर्नु भएन। अब हिजो चाहिँ हामी सारा मान्छेहरू सडकमा उत्रिसकेपछि, सारा मान्छेहरू आन्दोलित भइसकेपछि बाध्य भएर सडक विभाग र तपाईँको चाहिँ को कोले काम गरिरहेका छन्, कालोपत्रे बिछाएका छन्। अब यसको पिच गर्न बाँकी छ।
होइन, आज पानी पर्दैछ सर, आज पानी पर्दैछ। यो आजको योजना होइन क्या, यो 1-1.5 वर्ष अगाडिको योजना हो। अनि 1.5 वर्ष अगाडिदेखि जसले गर्न सकिरहेको छैन, जो नालायक साबित भइसक्यो नि, त्यो व्यक्तिले आज गर्छ भनेर तपाईँले पत्याउनुहुन्छ?
विश्वास छैन, मलाई विश्वास छैन, आज पनि हुन्छ भन्ने विश्वास छैन। हामीले माघमा पुसमा पनि भनेका हौँ, त्यतिखेर टेम्परेचर मिल्दैन पिच गर्नका लागि, धैर्य गर्नुहोस्।
लाचार, लाचार, यो त लाचार तरिका भयो।
तापक्रम बढिसकेपछि हुन्छ, लाचार तरिका भयो।
हजुर, अब नमस्कार हजुर, तपाईँको नाम?
नमस्कार, मेरो नाम राजकुमार खड्का, म यहीँको हो।
तपाईँ पनि यहीँको होइन? अब सर सुन्नुहोस्, यो लाचार निकाय नेपालका धेरै छन्। हेर्नुहोस्, लाचार निकाय मध्येको विशिष्ट लाचार भनेको नेपाल विद्युत प्राधिकरण र मेलम्ची खानेपानी, त्यसमा पनि महालाचार, जो फोन उठाउँदैन, जो चाहिँ फिल्डमा कहिले पनि आउँदैन र नागरिकहरूले कालो मुसन दल्छन् भनेर डराइसक्यो उता होइन। तपाईँहरू कालो मुसन दल्न तयार हो सर?
अब हामी यस्तो भइसकेपछि हामी त कालो मोसो होइन, जुत्ताको माला लाउन तयार भइसक्यौँ, जुत्ताको माला लाउन तयार भइसक्यौँ। यसलाई यो अवस्था आइसक्यो, हामी बाँच्नै नसक्ने भइसक्यौँ कि हामी बाँच्नको लागि आन्दोलन गर्नुपर्ने, बाटोमा चाहिँ नि टायर तेर्स्याउन पर्ने, यो मुढा तेर्स्याउन पर्ने स्थिति भयो।
त्यो अवस्था आयो
हामीले हिजो त्यो गऱ्यौँ, योभन्दा पहिला एकपल्ट गऱ्यौँ, त्यसपछि हामी गर्छु भन्यो, त्यहाँ अलिकति गरे जस्तो गऱ्यो, त्यो गरेन, त्यसपछि गर्ला नि गर्ला नि भन्यो, गर्दै गरेन।
होइन? यो लाचार, यो गैर जिम्मेवार प्रवृत्तिको विरुद्धमा तपाईँहरूले एउटा चाहिँ एक किसिमको झुन्ड, एक किसिमको चाहिँ आन्दोलन गर्नै पर्छ होइन, एउटा अभियान सुरु गर्नै पर्छ। हामी पनि सुरु गरिरहेका छौँ र जो निकाय छन् नि होइन, जो गैर जिम्मेवार तहले काम गरिरहेका छन्, मेलम्ची खानेपानी र नेपाल विद्युत प्राधिकरण, यिनीहरूलाई अब सजाय तपाईँहरूले के दिन चाहनुहुन्छ भन्नुहोस्?
अब यो नेपाली जनताले दिने हो वास्तवमा यो सजाय। अब यो कुनै यो प्रशासनले यो देशमा शासन प्रशासन यो भएदेखि त यो स्थिति हुनै थिएन।
होइन
हेर्नुहोस् है, हामी
होइन, कुलीन तन्त्र आयो सर, उनीहरू कर्मचारी टेर्दैन, फोन उठाउँदैन। यति बेला हामीले दसौँचोटि फोन गरिसक्यौँ, फोन उठाइरहेको छैन।
अब
ऊ नागरिकको समस्याप्रति जिम्मेवार छैन होइन, मनलागी गरिरहेको छ क्या।
हामी यो सरकारप्रति पनि कुनै आशावादी नै छैनौँ, किनभने दिनदिनभरि यस्तो एउटा यस्तो संवेदनशील मुटु हस्पिटल जस्तो अगाडि यस्तो संवेदनशील ठाउँमा मान्छे।
यो अवस्था छ। सुन्नुहोस् अब, नमस्कार।
नमस्ते।
अब स्वास्थ्य भनेको नागरिकको सबभन्दा ठुलो धन हो, सम्पत्ति हो। तपाईँको सम्पत्ति भनेको त्यही नै हो, तपाईँको स्वास्थ्य हो। तपाईँको स्वास्थ्यमाथि लामो समयदेखि खेलवाड गर्ने, गैर जिम्मेवार दृष्टिकोणले चाहिँ काम नगर्ने होइन, यो आपराधिक चेत भएका व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ हजुर, अब यो कस्तो भने जति बोले पनि जति गरे पनि हेर्नुहोस् है, यो लगभग एक वर्ष पुग्न लाग्यो। हजुरले मेरो अहिले घाँटीको समस्या देख्नु भइहालेछ है। हस्पिटल जस्तो गङ्गालाल हस्पिटल भनेको नेपालको विशेष एकदम, अब यसमा त धेरैभन्दा धेरै के अरे उपचार गर्नको लागि यहाँ आउने व्यक्तिहरूलाई त यो सडकले यति यति
राहत दिनुपर्ने हो सर। यहाँ सडकमा ओर्लेपछि व्यक्तिलाई सुन्नुहोस्, किन हस्पिटल अगाडि छ, भिआइपी जोन पनि हो।
अब यस्तो हेर्नुहोस् न यहाँ अब हजुर
यहाँ उभिएपछि, यहाँ झरेपछि व्यक्तिलाई सन्तुलित महसुस हुनुपर्ने हो, सफा वातावरणको चाहिँ अवस्था हुनुपर्ने हो। यहाँनिर त यहीँनिरको अवस्था चाहिँ नर्क जस्तो, यहीँनिरको अवस्था चाहिँ यहाँ आएपछि थप मान्छे बिरामी पर्ने अवस्था आएछ।
त्यो त 100% नि देखिराख्नु भएको छ नि अहिले हजुरले। यहाँ बिरामी मात्र होइन, यहाँ त यस्तो ल हेर्नुहोस्, यहाँ अहिले हिजो हामीले आन्दोलन गरिसकेपछि यतिसम्म रातारात आएर यहाँ कालोपत्र गर्यो। हिजो हामीले लगभग तलदेखि 300 मिटर भनेर कुरा गरेको थियो।
अब सर यता आउँछु, हजुर
अब एउटा होइन, एउटा मेरो कुरा एउटा के भने सबभन्दा पहिला चाहिँ तपाईँहरूको निकायबाट तपाईँहरू जागरुक हुनु पर्यो। स्थानीय जनताहरू आफ्नो तर्फबाट उजागर भएर जागरुक हुनैपर्ने आवश्यक छ, देखिया छ।
होइन तपाईँहरू लाग्नु पऱ्यो सर, तपाईँहरूलाई पनि प्रश्न छ कि मेरो एक वर्षसम्म तपाईँ के गर्नुभयो है, घेराउ गर्न जानु पर्दैन?
हेर्नुहोस् यो एक वर्षसम्म त हामीले घेराउ त हेर्नुहोस्, स्थानीय निकायदेखि लिएर सडक विभागदेखि लिएर महानगरदेखि लिएर खानेपानीदेखि लिएर हामी कहाँ कहाँ मात्र गएनौँ त। अनि अन्तिम चरणमा त यो अहिले ल
अब सर यता आउँछु। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो बाबुराम पर्छ, मेरो भइसक्यो।
अब यो लाज ढाक्नलाई यो झाडा टार्ने काम भइरहेको छ, लाज ढाक्नलाई के होइन, एक वर्षदेखि नाङ्गै छ, अब लाज ढाक्न खोज्दैछ, के भन्न चाहनुहुन्छ?
अब यिनको लाज ढाकेर ढाकिँदैन, काम गरेर देखाउनुपर्छ। यो बाटो पिच गर्नुपर्छ, यहाँका जनतालाई चाहिँ राहत दिनुपर्छ। हामी पीडित हौँ, हामी पीडामा परेका छौँ, हाम्रो पीडाबाट मुक्त गराउनुपर्छ। राज्य पनि जिम्मेवार बनोस्, सम्बन्धित निकाय पनि जिम्मेवार बनोस्।
है ऊ नाङ्गे झार भइसक्यो सर, ऊ के जिम्मेवार भने अझै तपाईँ अझै एक वर्षसम्म काम गर्न सक्दैन।
यहाँका नाङ्गेझार यिनीहरू
तपाईँलाई सुन्नुहोस्, एक वर्षसम्म तपाईँ काम गर्न सक्दैन,
नाङ्गेझार भए पनि काम त गरिदिनु पर्यो।
तपाईँलाई धुलो खुवाइरहेको छ, तपाईँको स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ, तपाईँको चाहिँ होइन तपाईँलाई अप्ठ्यारो गराइरहेको छ भने त्यो व्यक्तिले अब अझै जिम्मेवार छ भने तपाईँ जिम्मेवार निकाय भनिदिनुहुन्छ त्यो उनीहरूलाई?
पदीय रूपमा नालायकहरू,
नालायक होइन,
नालायक, एकदम नालायक सरकार पनि नालायक
यी नालायकहरू अब जति नालायक भए पनि गर्नुपर्ने तिनीहरूले हो।
जिम्मेवार हो।
तसै यिनी नालायकहरूको त धेरै विश्वास त छैन, तै पनि बाटो पिच गरून्, गर्नै पर्छ। नभए हामी जुनसुकै किसिमको आन्दोलन गर्न पनि तयार छौँ। यो हामी बाल र बलक गरेर हुन्छ कि अब चाहिँ तपाईँको चक्काजाम गरेर हुन्छ कि जसरी हुन्छ हामीले यो बाटो पिच गराएरै छाड्छौँ। अब हामी सडकमा उत्र्यौँ, अब बाटो पिच नगरिकन हामी सडकबाट बाहिर जाँदैनौँ। यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारलाई पनि त्यो ध्यान आकर्षण गर्न चाहन्छौँ।
होइन, त्यो तपाईँको जवाफ भनेको नेताको जवाफ भयो सर। गराएर छोड्छौँ होइन, गरेको छैन त्यसलाई कारवाही पनि गर्नु पर्यो एउटा होइन, र उसले गर्नु पर्यो नि होइन, उसले गर्नु पर्यो के सर, ऊ चाहिँ जिम्मेवार भएर आएर गर्नु पर्यो काम।
पर्यो।
अब जिम्मेवार कसरी सर? एउटा बालेनको टी सर्ट लगायो भने समात दिने प्रजातन्त्र भनेको के हो? नेताको अगाडि त सहन सक्ने, प्रजातन्त्र बोल्न सक्ने अधिकार त जनताको हो नि त, प्रजातन्त्र भनेको होइन र?
हस्
हिजो के भयो? अब तपाईँको संविधान दिवसको दिन आफ्नो तरिकाबाट मान्छेलाई पिटे, त्यो त्यस्तो तरिकाबाट गर्न पाइन्छ त?
हस् हस् ल, तपाईँको नाम?
मेरो श्याम अधिकारी, दोलखा हो मेरो घर।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 58 वर्षको छु।
बसाइ कहाँ हो तपाईँको?
मेरो यी गङ्गालाल अगाडि नै बस्छु म।
ए होइन त। अनि तपाईँलाई भन्नुहोस् न, तपाईँले अघिल्लो जन्ममा त केही पाप गर्नुभएको थिएन होला सर, तर अहिले यो जन्ममा तपाईँलाई यति धेरै यी भ्रष्टहरूले तपाईँलाई यति ठुलो सजाय दिइरहेका छन्, यो सजायको तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो सजायप्रति?
तर
तपाईँलाई
अब यो देश चलाउने अनि यहाँको नेताहरू भनौँ, पार्टीहरू भनौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले धेरै यो देश र जनताको निम्ति बास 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 अरू बास बास म
केही योगदान गर्नुभएको छ होइन, नागरिकको स्वास्थ्यलाई बिरामी बनाएर, अप्ठ्यारो बनाएर, नागरिक असुरक्षित बनाएर योगदान गर्नुभएको उहाँलाई धन्यवाद।
उहाँहरूलाई धन्यवाद। किनभने जनता मरेकै मरै गरून्, उहाँहरूले कमाएका कमाइ गरून्, धेर भएका विदेशतिर लगेरै राखुन्। धन कमाएपछि श्रीमतीले मन परेन भने त्यो मिलाउनको लागि डिभोर्स भन्ने शब्द प्रयोग गरे नै गरून्, तर जनता मरेका मरै गरून्। यो धुलो खाउन्, रोग लागोस्, यहाँ नेपालमा उपचार पनि हुँदैन। हेर्नुहोस्,
जनता मार्ने होइन, यो प्रत्यक्ष र अप्रत्यक्ष हत्याराहरूलाई प्रत्यक्ष नगरेर अप्रत्यक्ष रूपमा धेरैलाई हत्या गरिरहेका छन् यिनीहरूले। यो अप्रत्यक्ष हत्याराहरूलाई तपाईँको जवाफ के छ अन्तिममा ठ्याक्कै?
अब मेरो जवाब चाहिँ आम नेपालीहरूको तर्फबाट, आम नेपालीको तर्फबाट मैले बोल्नुपर्दा, सार्वजनिक रूपमा बोल्नुपर्दा यस्ता कुख्यात व्यक्तिहरूलाई, अपराधी तस्करीहरूलाई मृत्युदण्ड दिनु पर्यो कि आजीवन श्रम कैदको चाहिँ कानुन बन्नु पर्यो देशमा, जन्मकैद, अनि देश जनताले चलाउन पाउन्।
कारवाही गर्नु पर्यो, हत्यारा कारवाही गर्नु, अपराधीहरूलाई जम्मकै। हस् ल, अब यो अभियानको उद्घोष तपाईँ आउनु होला। यो अभियान हो, यो अभियानको उद्घोष हामी पनि गर्न चाहन्छौँ, तपाईँहरूले आम नागरिकको तौरबाट तपाईँहरूले गर्नु होला है त।
धन्यवाद।
धन्यवाद, धन्यवाद।